नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घिया अधिकारी। आज सार्थक सवालमा विशेष गरी हामी चुरे क्षेत्रको सवालमा केन्द्रित रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। त्यसमध्ये पनि चुरे क्षेत्रको संरक्षण र यो क्षेत्रमा चाहिँ विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको चुरे उत्थानशील आयोजनाको सन्दर्भ, यो आयोजनाले के गरिरहेको छ, आयोजनाको भूमिका के त भन्ने सवालमा चाहिँ हामी विशेष चर्चा गर्दैछौँ। जसको लागि स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ यही चुरे उत्थानशील आयोजनाका आयोजना प्रबन्धक बलराम कँडेलज्यूलाई। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन र वन तथा वातावरण मन्त्रालयद्वारा संयुक्त रूपमा यो चुरे उत्थानशील आयोजना कार्यान्वयनमा रहेको छ। आउनुहोस्, कार्यक्रममा बलराम कँडेल सरलाई स्वागत गरौँ। स्वागत छ सर यहाँ हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष गरी अब चुरे उत्थानशील आयोजनाको सन्दर्भमा कुरा गर्दैछौँ। यो आयोजनाको सुरुवात कसरी भयो र खास गरी चुरे उत्थानशील आयोजनाको लक्ष्य के हो त?
अच्छा, यस्तो छ, यो आयोजना वास्तवमा चुरे एउटा संवेदनशील पहाड हो नेपालको सन्दर्भमा र तराईको भविष्य चाहिँ चुरेमै आश्रित छ। त्यस कारणले जबसम्म हामी चुरेको संरक्षण गर्न सक्दैनौँ तबसम्म तराईको जुन हाम्रो खाद्य भण्डार भनेर भनिरहेका छौँ त्यसको चाहिँ निरन्तरता हुन सक्दैन। त्यो हुनाले नेपाल सरकारले 2071 सालमा एउटा चुरे क्षेत्रलाई संरक्षण क्षेत्रको रूपमा घोषणा गर्यो र त्यस दिनलाई हामीले चुरे दिवसको रूपमा भनेर असार 2 गते मनाउँदै पनि आइरहेका छौँ। मुख्यतः यस चुरे क्षेत्रको संरक्षणको सन्दर्भमा कुरा गर्नुपर्दा हामीले 2074 सालमा एउटा चुरे क्षेत्रको समग्र विकासको लागि चुरे मास्टर प्लान भनेर तयार भएको छ र चुरे मास्टर प्लानलाई नै सहयोग गर्ने हिसाबले, किनभने चुरे मास्टर प्लानले ठुलो लक्ष्य राखेको छ जसलाई हामीले पुरा गर्नको लागि हामीलाई खरबौँ बजेटको आवश्यकता पर्छ र पहिलो 5 वर्षकै हिसाब गर्दाखेरि पनि हामीलाई झन्डै झन्डै 80 अरब भन्नाले प्रति वर्ष हामीलाई 16 अरब रुपियाँको खाँचो पर्छ र अहिले निरन्तर
ठुलो मात्रामा बजेटको आवश्यकता चाहिँ
ठुलो रूपमा आवश्यकता छ। त्यसैको परिपूर्ति गर्न र यो चुरे मास्टर प्लानलाई सहयोग गर्नको लागि नै हाम्रो यो चुरे उत्थानशील आयोजना चाहिँ एउटा सपोर्टिभ कार्यक्रम रूपमा आएको।
सुरुवात यसरी भयो। जस्तो चुरे उत्थानशील आयोजना जुन रूपमा सुरुवात भयो, अहिले कतिवटा जिल्लामा लागू भएको छ र कामको कार्यान्वयन प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेको छ?
चुरे उत्थानशील आयोजना विशेष गरी हामी पूर्वी चुरेमा बढी केन्द्रित छौँ। यसमा चाहिँ विशेष गरी कोशी प्रदेशका 5 जिल्ला अनि यता मध्य प्रदेशका 5 जिल्ला र बागमती प्रदेशको 1 जिल्ला गरेर जम्मा हाम्रो 11 जिल्लामा यो आयोजना चाहिँ कार्यान्वयनमा आएको छ। र त्यसमध्ये पनि हामीले 11 जिल्ला भने पनि हामीले पुरै जिल्लामा काम गर्दैनौँ। हाम्रो काम गर्ने क्षेत्र भनेको नदी प्रणाली हो। यो प्रोजेक्टले 26वटा नदी प्रणाली 11 जिल्लामा चाहिँ पहिचान गरेको छ। तिनै 26वटा नदी प्रणालीको क्षेत्रभित्र रहेर यो आयोजनाले चाहिँ काम गर्छ।
जस्तो यो संरचनाको कुरा गरिरहँदा फिल्ड स्तरमा काम गराइको प्रकृति चाहिँ कस्तो छ, कसरी भनौँ न स्थानीय स्तरमा चाहिँ जोडिएर, स्थानीय जनसमुदायसँग जोडिएर तपाईँहरूले काम गरिरहनु भएको छ, अलिकति काम गराइको चाहिँ अनुभव पनि बताइदिनुहोस् न।
यस्तो छ, वन तथा वातावरण मन्त्रालय अन्तर्गत हाम्रो केन्द्रमा एउटा आयोजना व्यवस्थापन इकाइ छ, जसमा चाहिँ हाम्रो सहसचिव स्तरको एउटा वन मन्त्रालयले खटाएको हुन्छ। उहाँले चाहिँ राष्ट्रिय आयोजना निर्देशकको रूपमा कार्यान्वयन हुन्छ र उहाँका सपोर्टिङ स्टाफहरू पनि 8-9 जना हुनुहुन्छ। त्यसपछि प्रदेश प्रदेशमा हाम्रो प्रदेश आयोजना व्यवस्थापन इकाइ छ। त्यहाँ पनि 4 जना जति हाम्रो टेक्निकल स्टाफहरू र बाँकी नन टेक्निकल स्टाफहरू हुनुहुन्छ। त्यहाँ पनि धेरै ठुलो स्ट्रेन्थ चाहिँ छैन, त्यही 8-9 जनाको स्ट्रेन्थ छ। वास्तवमा कामको भोल्युम हेरेर त्यो स्ट्रेन्थ चाहिँ ज्यादै नै न्यून हो। र हामीले काम गर्नु पर्दाखेरि हाम्रो के केही कार्यक्रमहरू सोझै समुदाय स्तरमा जाने कार्यक्रमहरू हामी समुदायमा आधारित सङ्घ संस्थाहरू मार्फत नै गर्छौँ।
त्यसमा पनि विशेष गरी यो वन तथा वातावरणसँग सम्बन्धित आयोजना भएको हुनाले हामीले विशेष गरी सामुदायिक वन उपभोक्ता समूह, साझेदारी वन उपभोक्ता समूह, कबलिती वन उपभोक्ता समूह यिनीहरू मार्फत गर्छौँ र साथसाथै हामी विभिन्न कृषक पाठशालाहरू पनि हामीले ठाउँ ठाउँमा गठन गरेका छौँ, उहाँहरू मार्फत पनि हाम्रो कार्यक्रम सञ्चालन गर्छौँ। र यी सबै कार्यक्रम गर्दाखेरि हामी बढी समावेशी हिसाबले हाम्रो यो आदिवासी जनजातिहरूको पनि संलग्नतामा यो कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्छौँ।
सबैको सहभागितामा चाहिँ एकदमै। जस्तो अब आयोजना, चुरे उत्थानशील आयोजनाले जुन किसिमको लक्ष्य राखेको छ, त्यो लक्ष्य प्राप्तिमा चाहिँ काम चाहिँ कसरी गरिरहनु भएको छ, के कस्ता मुख्यतया कार्यक्रमहरू के के छन् बताइदिनुहोस् न।
यस्तो छ, हामीले विशेष गरी तीन किसिमका कार्यक्रम गर्छौँ।
जस्तै?
एउटा संस्थागत विकास र क्षमता विकासका कार्यक्रम गर्छौँ, जसमा हामीले यो नेसनल गभर्मेन्टको, प्रोभिन्सियल गभर्मेन्टको र साथसाथै लोकल गभर्मेन्टको क्षमता विकासका कामहरू गर्छौँ। भने अर्कोतिर कम्युनिटी बेस्ड अर्गनाइजेसन, अघि नै मैले भने सामुदायिक वन, कबुलियती वन अनि साझेदारी वन जस्ता सबै समुदायमा आधारित वन समूहहरूको क्षमता विकासका कामहरू पनि गर्छौँ। त्यो एउटा पाटो हो भने दोस्रो पाटो चाहिँ हामीले एवेरनेस, जनचेतना ल्याउने खालका कार्यक्रमहरू वन र वातावरण सम्बन्धमा र त्यसको ज्ञान जुन हाम्रा परम्परागत ज्ञान सिपहरू छन् त्यसलाई हामीले दस्तावेजीकरण गर्ने काम पनि हामीले गर्छौँ। र यो सबै किन गरिराखेका छौँ भन्दाखेरि हामीले तीन किसिमका कामहरू चाहिँ फिल्ड स्तरमा गर्छौँ। एउटा काम हामीले यो जलवायु उत्थानशील कृषि भनेपछि कृषि क्षेत्रमा अलिकति फोकस भएर हामी काम गर्छौँ भने अर्को काम चाहिँ वन विकासका कामहरू पनि हामीले गर्छौँ। त्यसमा हामीले वनको कार्ययोजना बनाउनेदेखि लिएर कार्ययोजना कार्यान्वयन गर्ने सम्बन्धका कामहरू पनि हामीले गर्छौँ। त्यसपछि हामीले गर्ने भनेको वनभन्दा बाहिर पनि हामीले केही कामहरू गर्छौँ, जसमा विशेष गरी यो पब्लिक ल्यान्ड फरेस्ट्री भन्छ, सार्वजनिक वनको विकास गर्ने सम्बन्धमा र साथसाथै निजी वन प्रवर्धनको काम।
हजुर।
यो किन गरिराखेका छौँ भने वनको चाप घटाउनको लागि, किन जो वनमा छेउमा छन् तिनले वनबाट यी समुदायमा आधारित सङ्घ संस्थामा आबद्ध भएर केही सुविधाहरू पाउनुभयो, वन पैदाहरू पाउनुभयो भने जुन समूहभन्दा टाढा रहेका उपभोक्ताले पनि यो आयोजनाले केही सहुलियत दियोस् भन्नको लागि उहाँहरूलाई विशेष केन्द्रित गरेर यो सार्वजनिक वन र निजी वनको कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ।
जसरी यसरी विविध प्रकारका चाहिँ बहुआयामिक भनौँ न कार्यक्रमहरू सञ्चालन गरिरहँदा स्थानीय समुदायसँग समन्वयको कुरा भन्नुभयो, के छ त फिल्ड स्तरमा चाहिँ तपाईँहरू त्यहाँ पुगिरहँदा स्थानीय समुदायसँगको समन्वयका कुराहरू, सम्बन्धका कुराहरू कस्तो कस्तो छ,
यस्तो छ, एउटा हाम्रो के छ भने नदी प्रणाली
उहाँहरूको बुझाइ कस्तो छ चुरेप्रति, संरक्षणप्रति चाहिँ जनचेतनाको अवस्था कस्तो छ,
यस्तो छ। पहिले म समन्वयको कुरा गर्छु।
समन्वयकै कुरा बताइदिनुहोस्।
एउटा के छ भने हामीले नदी प्रणाली स्तरमा एउटा हामीले यो त्यो नदी प्रणालीभित्र रहेका सबै समुदायमा आधारित वन सङ्घ संस्थाहरूलाई, वनसँग सम्बन्धित अथवा कृषिसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई आबद्ध गरेर एउटा नदी प्रणाली स्तरीय एउटा सञ्जाल, जसलाई हामी वन तथा कृषि समन्वय समिति भनेर भन्ने गरेका छौँ, जसलाई इङ्ग्लिसमा सिपिफ्याक भन्छ, community based forestry and agriculture committee भन्छौँ।
हजुर।
त्यसले चाहिँ त्यो स्तरमा आएका सानातिना समस्याहरू, सानातिना ग्यापहरूलाई चाहिँ परिपूर्ति गर्ने काम गर्छ भने अब हाम्रा नदी प्रणाली स्तरमा हामीले यो प्राइभेट फरेस्ट्री भन्छौँ, निजी वनको सञ्जालहरू पनि हामीले बनाएका छौँ नदी प्रणाली स्तरमा, जसले निजी वन प्रवर्धनको लागि हामीलाई सहयोग गर्छ। त्यस्तै समुदायमा आधारित जस्तो सामुदायिक वन उपभोक्ता महासङ्घ केन्द्रमा छ भने नदी प्रणाली स्तरमा छुट्टै सञ्जाल नभए पनि पालिका स्तरमा ती सञ्जालहरू छन्, त्यसलाई नै उपयोग गरेर हामीले उहाँहरूसँग समन्वय गर्ने काम गरिरहेका छौँ।
जस्तो मैले अलिकति स्थानीय स्तरमा चाहिँ जनसमुदायको कुरा गरिरहँदा जो चुरे क्षेत्र आसपासमै जीविकोपार्जन गरिरहनु भएको छ, त्यहीँ बसिरहनु भएको छ, उहाँहरूको बुझाइमा चुरे संरक्षणलाई कतिको महत्त्व अथवा चाहिँ जनचेतनाको वृद्धि पछिल्लो समय कस्तो पाइएको छ?
एकदमै उहाँको जुन सहभागिताको हेर्दाखेरि अहिले भर्खरै पनि म हिजो मात्रै फर्केको छु फिल्डबाट, अनुगमनको सिलसिलामा गएको थिएँ। त्यहाँ के देखिन्छ भने त्यहाँ जनप्रतिनिधिदेखि लिएर त्यहाँ लाभान्वित जुन घरधुरीहरू छन् उहाँहरू यति उत्साहित हुनुहुन्छ कि एकदमै अपनत्व लिनुभएको छ।
अपनत्व लिएका छन् चुरे संरक्षणमा
अझ सबभन्दा राम्रो पक्ष के भने स्थानीय सरकार, जसलाई हामी यो नगरपालिका गाउँपालिकाका विशेष गरी वडा अध्यक्षहरू, नगरपालिकाका प्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्षहरू, उहाँहरूले एकदमै अनरसिपहरू लिनुभएको छ र उहाँहरूले यति सहयोग गर्नुभएको छ।
स्थानीय सरकार?
कतिपय कार्यक्रम हामीसँग उहाँहरूले सहकार्य पनि गर्नुभएको छ। केही पैसा हामीले हालेका छौँ भने केही पैसा उहाँले पनि हाल्नु भएको छ। त्यस कारणले जोइन्टली हामीले अगाडि बढेको अवस्था छ।
भनेपछि पछिल्लो समय जनप्रतिनिधिले पनि चुरे संरक्षण गर्नुपर्छ अथवा चाहिँ चुरे क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने किसिमको चाहिँ अवधारणा अथवा चाहिँ त्यो किसिमको जनचेतना जागेको पाउनु भएको छ तपाईँ?
एकदमै एकदमै जागेको छ। अब चुरेको महत्त्व अब बिस्तारै उहाँहरूले समस्या भोग्दै गएपछि उहाँहरूको बुझाइमा अब चुरे संरक्षण नगरिकन हाम्रो भविष्य छैन भन्ने कुराको बुझाइ आम जनतामा पुगिसकेको छ।
अहिले त जनताहरू आफै अहिले आन्दोलनरत पनि हुनुहुन्छ, काठमाडौँमै आउनु भएको छ, पानीको हाहाकार भयो भनेर होइन?
हो, हो, हो,
त्यो भनौँ न एउटा त्यो उदाहरण हेर्दा पनि पब्लिकहरू पहिलेभन्दा अहिले चाहिँ अब चुरेको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने किसिमको चाहिँ त्यो किसिमको धारणा विकास भएको छ उहाँहरूमा।
एकदम एकदमै विकास भएको छ। किनभने उहाँले
त्यसले गर्दा मैले यो प्रसङ्ग किन जोडेँ भने चुरे क्षेत्रको दोहन र अतिक्रमण रोक्नमा पनि मद्दत पुग्ने भयो नि त, उहाँहरू सचेत हुनुभयो भने।
हो आखिर यहाँ बाहिरको मान्छे गएर नोक्सान गर्ने त होइन, स्थानीय समुदाय नै हो प्रत्यक्ष त्यहाँ लाभान्वित हुने पनि, त्यसलाई बिगार्ने पनि, सपार्ने पनि हात चाहिँ त स्थानीय समुदायकै हुन्छ। जबको उहाँको बुझाइमा यो चुरे संरक्षण नगरिकन हाम्रो भविष्य छैन भन्ने कुरा बुझाइ भइसकेपछि निश्चय नै उहाँहरूको त्यसको संरक्षणमा, त्यसको विकासमा योगदान चाहिँ निश्चय पनि हुन्छ।
हो, जस्तो स्थानीय सरकारले महत्त्व दिँदै आएका छन् पछिल्लो समय, केन्द्र र प्रदेशको बुझाइमा अथवा चाहिँ उहाँहरूले बजेट लगानीको पाटोमा चाहिँ चुरेलाई कतिको महत्त्व दिएको जस्तो लाग्छ यहाँको विचारमा चाहिँ? तपाईँले प्रत्यक्ष काम गरिरहनु भएको छ यही क्षेत्रमा।
यस्तो छ, हुन त अब राष्ट्रको ढुकुटी पनि हेर्नुपर्ने होला, ढुकुटीको आधारमा कति लगानी गर्यो भन्ने पनि कुरा आउँछ। त मास्टर प्लानले चाहिँ परिलक्षित गरे अनुसारको लगानी त हुन सकेको छैन। तैपनि सरकारले प्रत्येक वर्ष झन् 1 अरब रुपियाँ चाहिँ चुरे संरक्षणकै लागि भनेर उपलब्ध गराएको छ। साथसाथै विभिन्न आयोजना परियोजनाको नाममा पनि चुरे संरक्षणका कार्यक्रम भइरहेका छन्। जस्तै यही प्रोजेक्ट झन्डै 5.5 अरबको प्रोजेक्ट हो, यसले चाहिँ 11 जिल्लालाई कभर गरिरहेका छ भने समग्रमा हेर्नु पर्दाखेरि सरकारले पनि ध्यान नदिएको भन्न चाहिँ मिल्दैन।
एकदमै। जस्तो अलिकति चुरेको कुरा गर्दा पछिल्लो समय चुरे दोहनका कुराहरू, यसको अतिक्रमणको कुराहरू त्यत्तिकै जल्दो बल्दो रूपमा उठिरहेको छ। यसका प्रभावको अवस्था पनि प्रत्यक्ष हामीले भोगिरहेका छौँ होइन? चुरे दोहनले उत्पन्न भएका सङ्कटका कुराहरू, यो अवस्था हेरिरहँदा खास गरी चुरे संरक्षणको क्षेत्रमा चाहिँ मुख्य जटिलता अथवा चुनौती चाहिँ के पाउनुहुन्छ तपाईँले? समस्या के पाउनुहुन्छ?
अब दुई तिनवटा समस्याहरू छन् चुरेका। एउटा समस्या भनेको अनियन्त्रित अथवा खुल्ला चरीचरण, एउटा त्यो समस्या जल्दोबल्दोमा छ। अर्को आग लागि, प्रत्येक वर्ष वन डढेलो लागेर धेरै वन क्षेत्र चाहिँ नोक्सान भएको अवस्था पनि छ। अब अहिलेको यो क्लाइमेट चेन्जको सन्दर्भमा त त्यसले अझ यो समस्यालाई चाहिँ विकराल बनाउँदै गइरहेको छ। त्यसको साथसाथै अलिकति केही चोरी कटानीहरू पनि भइरहेका छन्। अन्त समुदायहरूले त्यसको निगरानी गरेर गर्न पाएछ।
नदीजन्य उत्खनन पनि त्यत्तिकै भइरहेछ,
नदीजन्य उत्खनन अर्को समस्याको रूपमा आएको छ। अब त्यो चाहिँ अधिराज्यभरिकै समस्या हो। अब हाम्रो जस्तो सानो प्रोजेक्टले त्यसमा धेरै उही एउटा जनचेतना ल्याउने काम बाहेक अरू केही गर्न सक्ने अवस्था छैन।
तर जटिलता एउटा त्यो पनि हो।
जटिलता एउटा त्यो पनि हो, त्यसले पनि चुरेलाई असर चाहिँ पारेको छ। किन चुरे बग्ने कामलाई चाहिँ त्यसले थप महत्त्व चाहिँ पुगाएको छ।
जस्तो यसलाई रोक्न कस्तो कदम चाहिँ उपयुक्त होला त?
यस्ता समस्याहरूलाई चाहिँ घटाउनको लागि, न्यूनीकरण गर्नको लागि?
यसमा दुईटै एप्रोच गर्नुपर्छ होला। एउटा हामीले जनचेतनाका कार्यक्रम गर्ने र जनसहभागितामा जोड दिने भने, अर्को कुरा चुरे संरक्षणमै के गर्न सकिन्छ, सरकारले पनि त्यसमा ध्यान दिने, समुदायले पनि उनीहरूकै सहभागितामा विभिन्न क्रियाकलाप गर्नैपर्छ। त्यसको लागि हामीले जनसमुदायको क्षमता विकासमा ध्यान दिनुपर्छ।
अघि अलिकति सरले थोरै यो जलवायु परिवर्तनको कुरा पनि जोड्नुभयो। चुरे र जलवायु परिवर्तन बिचको चाहिँ जुन अन्तर सम्बन्ध छ, थोरै दर्शकहरूलाई त्यो पनि प्रस्ट्याइदिनुहोस् न।
यस्तो छ,
यसको प्रभाव अथवा चाहिँ यो दुई बिचको चाहिँ अन्योन्याश्रित सम्बन्ध कस्तो हुन्छ?
चुरे पहाड मैले अघि भने जस्तै गरेर अति नै संवेदनशील छ, कमलो छ, पछिल्लो पहाड भनेर भन्ने गरिन्छ।
हो।
यसलाई सानो मात्रै त्यहाँ असावधानी गरेर कुनै काम गर्यो भने त्यसले विनाशकारी समस्या चाहिँ निम्त्याउँछ। जस्तो हामीले वनको संरक्षण गर्न सकेनौँ भने जमिन चाहिँ के हुन्छ, एक्सपोज हुन्छ। त्यसको कारणले जति पानी पर्यो त्यो जमिनभित्र जान पाउँदैन, सतही रूपमा बगन्छ। त्यो बग्दै जाँदाखेरि सबै पानी त्यसरी बग्दै बग्दै जाँदाखेरि बाढीको रूप लिन्छ र तल त्यसले विभिन्न विनाशकारी कामहरू गर्छ। साथसाथै यसले बाढीको साथसाथै त्यहाँ माटो, ढुङ्गा, बालुवा सबै बग्दै जान्छ। त्यो जब नदीको वेग घट्दै जान्छ त्यो पनि थेग्रिने क्रम हुँदै जान्छ। त्यसपछि के हुन्छ भने त्यो नदीको सतह बढ्दै जान्छ। नदीको सतह र दायाँ बायाँको सतह एउटै भएपछि अब नदी हिँड्ने बाटो जता पनि खुल्यो, त्यसले गर्दा अरू थप विनाशकारी समस्या चाहिँ ल्याउँछ, सबै हुने भयो।
कटान पटान सबै हुने।
त्यसले गर्दाखेरि थप समस्या चाहिँ त्यसरी चाहिँ ल्याउँछ।
यो जस्तो अब यस्ता समस्याहरूको न्यूनीकरणका लागि अथवा चाहिँ भनौँ न चुरेकै सवालमा केन्द्रित रहेर काम गरिरहेको चुरे उत्थानशील आयोजनाका चाहिँ जति पनि क्रियाकलापहरू, कार्यक्रमहरू छन्, हुन त आयोजनाले काम गर्न थालेको धेरै लामो समय, लामो वर्ष त भइसकेको छैन, तथापि यसको थोरै प्रभावकारिताको विषयमा पनि प्रकाश पारिदिनुहुन्छ कि आयोजनाको भूमिकाको विषयमा, यसले गरेको कामको चाहिँ प्रभावको विषयमा?
यस्तो छ, अब हामीले गत आर्थिक वर्षको अन्तिम अन्तिमतिरबाट मात्रै स्थलगत रूपमा काम चाहिँ सुरु गऱ्यौँ। किन यो प्रोजेक्ट 7 वर्षको प्रोजेक्ट हो। पहिलो 2 वर्ष त हाम्रो तयारी चरण भनेर राखिएको थियो, जसमा हामीले विभिन्न योजनाहरू बनाउने, जहाँ त्यहाँका समुदायदेखि लिएर सबै सम्बद्ध सरकारहरूको क्षमता विकास गर्ने र विभिन्न प्रोफाइलहरू समुदायको अथवा त्यहाँका आदिवासी जनजातिहरूको त्यो प्रोफाइल बनाउने काम चाहिँ हामीले पहिलो 2 वर्षमा सम्पन्न गऱ्यौँ। त्यही बेला यो कोभिड पनि आइदियो र त्यसले पनि हामीलाई अलिकति डिस्टर्ब गर्यो। त्यसले गर्दाखेरि हामी अलिकति कार्यान्वयनको चरणमा अलिकति थोरै पछाडि छौँ। त्यस कारणले गर्दा गत आर्थिक वर्षको सुरुमै हामीले कार्यक्रम सुरु गर्नुपर्ने थियो, तर हामी अन्तिम आर्थिक वर्षको अन्तिममा गएर मात्रै कार्यक्रम कार्यान्वयन गर्न सक्यौँ थोरै मात्रामा। र यो वर्षदेखि हामीले अलिकति व्यापक रूपमा बढाएका छौँ। अहिले नै त्यसको इम्प्याक्ट के भयो भन्ने अवस्थामा अझै हामी पुग्न सकेका छैनौँ, तर जनताको जुन उत्साह छ, जुन मोटिभेसन छ, जुन सहभागिता छ, त्यसले गर्दाखेरि के भन्छ यो प्रोजेक्ट चाहिँ निश्चय नै सफल चाहिँ हुन्छ जस्तो लाग्छ।
जस्तो अलिकति थोरै जोडौँ, अहिले चाहिँ नेपालमा चुरे को अतिक्रमण अथवा चाहिँ यो क्षेत्रको मा देखिएको दोहनका कारण चाहिँ परेको प्रभावहरू होइन, प्रत्यक्ष रूपमा जनताले महसुस गर्ने खालका चाहिँ अप्ठ्यारो परिस्थितिहरू के के रहेछन् फिल्ड स्तरमा पुग्दा चाहिँ के भेट्नुभयो? जस्तो एउटा त मैले अघि पनि भने होइन, प्रत्यक्ष रूपमा पानीको चाहिँ सङ्कट देखिएको छ, त्यो बाहेक अरू किसिमका अप्ठ्याराहरू जनताले महसुस गर्ने खालको चाहिँ के रहेछ त समस्या स्थानीय स्तरमा?
यस्तो छ, अब उपल्लो तटीय क्षेत्रमा के छ भनेदेखि अब त्यहाँ विभिन्न वन विनाशदेखि लगायत यो भूक्षयको कारणले गर्दाखेरि जमिनको उत्पादकत्व घट्दै गएको छ। त्यसले गर्दाखेरि मान्छेले जति लगानी गरेर कृषि गर्छ त्यसको लगानी अनुसारको प्रतिफल पनि पाइरहेको अवस्था छैन। त्यस कारण कृषिप्रतिको आकर्षण पनि बिस्तारै घट्दै गएको छ। एउटा त्यो असर छ भने अब यो नदी, यो विभिन्न बाढी पहिरोको कारणले उनीहरूका खेतीयोग्य जमिन पनि गुम्दै गएको अवस्था पनि छ। नदी कटानले गर्दाखेरि धेरै बस्तीहरू पनि विस्थापित भएको अवस्था पनि छ। फेरि अर्को कुरा मैले अघि भने जस्तो गरेर त्यो जुन बगाएर ल्याएका गिट्टी बाटो बालुवाहरू थेग्रिने क्रमले गर्दाखेरि नदी जता पनि बग्ने अवस्था आएको छ। त्यसले झन्झनकै पनि समस्या अनियन्त्रित भएको छ, झन् समस्या आएको छ,
अनियन्त्रित नदीले चाहिँ झनै ठुलो जनधनको क्षति। भनेपछि एउटा समस्या त हेर्दा सानो भए पनि विकराल समस्या छ।
विकराल विकराल समस्या छ।
यसलाई चाहिँ बेलैमा एक त ढिला भइसक्यो, अब चाहिँ अझै बढी सचेत भएर चाहिँ यसमा चाहिँ काम पनि गर्नु पर्यो र पब्लिकले पनि बुझ्नु पर्यो।
अझै ढिलो भइसकेको छैन भन्छु म चाहिँ। अझै पनि हामी सबै मिलेर, सबै सरकार, तिनै तहका सरकार र लोकल समुदाय सबै मिलेर हामीले यो चाहिँ साझा सम्पत्ति हो, सबैले जोगाउनुपर्छ भन्ने भावना हामीले जगाउन सक्यौँ र त्यही अनुसार कार्यान्वयनमा लान सक्यो भने निश्चय नै चुरे चाहिँ जोगाउन सकिन्छ।
सकिन्छ एकदमै। सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा समुदाय र तिनै तहमा काम गर्ने सरकार लगायत सम्बन्धित निकाय सबैलाई चाहिँ केही सन्देश अथवा चाहिँ यहाँको तर्फबाट अन्तिममा केही भन्न चाहनुहुन्छ कि?
म यसो भन्छु, केन्द्रीय सरकारलाई चाहिँ अब स्रोत साधनले भ्याएसम्म हामीलाई यो चुरे संरक्षणको लागि पर्याप्त बजेटको विनियोजन गरोस्। प्रदेश सरकारले विभिन्न स्थानीय सरकारलाई समन्वयकारी भूमिका खेलोस् र स्थानीय सरकारले यो मेरो समस्या हो, मेरा जनताको समस्या होस् भनेर त्यसमा सबैलाई समेटेर कार्यान्वयन गरोस्। यो चाहिँ सरकारी पक्षको लागि हो। र समुदायलाई चाहिँ, समुदायले त बुझिसक्नु भएको छ, उहाँले प्रत्यक्ष समस्या पनि भोग्नु भएको छ र यसको भविष्य पनि देखिसक्नु भएको छ। त्यस कारणले उहाँहरूलाई हामीले चाहिँ क्षमता विकास गरेर, जनचेतना ल्याएर र प्रत्येक क्रियाकलापमा उहाँहरूलाई सहभागिता गऱ्यौँ भने हामीले त्यो चाहिँ गर्न सकिन्छ, संरक्षणको कामहरू चाहिँ अगाडि बढाउन सकिन्छ।
हजुर,
यो नै मेरो जनता समुदायलाई पनि यसमा सरिक भइदिन आग्रह पनि गर्न चाहन्छु।
यस, एकदमै हस्। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्टुडियोसम्म आइदिनु भयो, thank you sir.
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सार्थक सवालमा आज हामीले चुरे क्षेत्रको सवालमा केन्द्रित रहेर चुरे उत्थानशील आयोजनाका आयोजना प्रबन्धक बलराम कँडेलज्यूसँग विशेष संवाद गर्यौं। उहाँसँग गरिएको यो कुराकानीसँगै आजको कार्यक्रमको श्रृङ्खलाबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।